दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा हामीले पछिल्लो समय राष्ट्रिय सभाका सदस्य कमला कुमारी ओलीज्यूले आफ्नो क्षेत्रको विकासका लागि महिलाको क्षेत्रमा लगायत अन्य विकासका क्षेत्रमा के कस्ता काम गर्नुभएको छ, त्यसैगरी सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको 15 खर्ब 32 अर्ब बढी बजेटले सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई पूरा गर्न सक्छ या कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय सभाका सदस्य कमला कुमारी ओलीज्यू स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
सर्वप्रथम म बजेटबाटै सुरु गर्छु। आगामी आर्थिक वर्षका लागि सरकारले 15 खर्ब 32 अर्ब बढी बजेट सार्वजनिक गरेको छ। यो बजेटलाई तपाईँ कसरी लिनुहुन्छ?
जुन अब 2076-77 का लागि अर्थमन्त्री युवराज खतिवडाज्यूले प्रस्तुत गर्नुभएको ज्येष्ठ 15 गते 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख जुन बजेट विनियोजन गर्नुभएको छ, त्यो बजेट विनियोजन गरिरहँदाखेरि सम्पूर्ण क्षेत्रमा, हाम्रो भौतिक क्षेत्रमा, महिलाका क्षेत्रमा, खानेपानीका क्षेत्रमा, विभिन्न सेक्टरमा चाहिँ बजेट विनियोजन गरिएको छ। त्यो बजेटले चाहिँ हाम्रो जुन किसिमको चाहना छ सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि हामी अग्रसर भएर अगाडि बढेका छौँ, त्यसमा चाहिँ यो बजेटले चाहिँ काम गर्नेछ भन्ने मलाई विश्वास छ।
तर कतिपय प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस लगायतका अन्य दलहरू, त्यसैगरी अर्थविदहरूले बजेट, जुन यो बजेट छ 15 खर्ब बजेट धेरै भयो, बजेट कार्यान्वयनमा समस्या आउन सक्छ अथवा बजेटको सफल कार्यान्वयन हुन सक्दैन भनेर पनि कुरा गरिरहँदाखेरि तपाईँहरूको धारणा के छ? बजेट सफल कार्यान्वयन हुन सक्छ?
यो चाहिँ बजेट कार्यान्वयन हुन्छ, किनभने बजेट चाहिँ हामीले जुन सोचेर अर्थमन्त्रीज्यूले ल्याउनु भएको छ, यो सरकारले जुन बजेट प्रस्तुत गरिरहेको छ यसमा चुनौती चाहिँ छ, चुनौती छैन म भन्न सक्दिनँ, चुनौती चाहिँ छ। तर हामी सबै आफ्नो ठाउँमा आफ्नो आफ्नो सेक्टरमा एकदम इमान्दारीका साथ हामीले जुन राजस्व असुलीदेखि लिएर सबै ठाउँमा चुहावट नभइकन हामीले काम गरेको खण्डमा यो चाहिँ कार्यान्वयन गर्न चाहिँ सफल नै हुन्छौँ।
बजेटको कुरा गरिरहँदाखेरि पछिल्लो समय सांसदहरूलाई पनि सरकारले एउटा सांसदलाई 6 करोड बजेट दिएको छ। कतिपय सांसदहरूले 6 करोड पनि कम भयो, 10 करोड दिनुपर्छ भन्ने तपाईँहरूको माग थियो। 6 करोड प्राप्त गर्नुभएको छ। यो 6 करोडलाई, तपाईँको भागमा परेको 6 करोडलाई तपाईँले के के काममा प्रयोग गर्ने योजना बनाउनु भएको छ?
अब यस्तो हो, हाम्रो भागमा चाहिँ 6 करोड परेको छैन। जुन राज्यले प्रत्यक्षबाट निर्वाचित भएर आउनुभएको सांसदहरू हुनुहुन्छ उहाँको भागमा भन्दा पनि उहाँको निर्वाचन क्षेत्रका लागि हो, उहाँको भागमा उहाँको व्यक्तिगत हिसाब गरिएको होइन।
क्षेत्र अह अह
उहाँको जुन निर्वाचन क्षेत्रलाई 6 करोड, पहिला चाहिँ 4 करोड थियो, अहिले चाहिँ बढाएर गत वर्षको श्वेतपत्रमा हामीले बढी दिने अवस्था थिएन राज्यको, त्यस कारणले गर्दाखेरि अहिले अलिकता भए पनि 6 करोड प्रतिनिधि सभाका प्रत्यक्ष जो निर्वाचन क्षेत्र हो त्यसका लागि 6 करोड पुर्याइएको छ। र त्यसमा चाहिँ हामीहरू पनि राष्ट्रिय सभाका माननीय सांसदहरू र प्रतिनिधि सभाका समानुपातिक जो सांसदहरू हुनुहुन्छ उहाँहरूको पनि भूमिका रहने गरेर जुन 6 करोड विनियोजन हुने यो आर्थिक वर्षको जुन बजेट आएको छ त्यसमा चाहिँ विभिन्न सेक्टरमा जसरी केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म सहकार्य गर्दै अगाडि बढ्ने किसिमले हामी अगाडि बढ्नेछौँ।
तपाईँ एउटा कैलाली जिल्लाबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ। लगभग लगभग हाम्रो देश सङ्घीयतामा गएको अथवा स्थानीय तह गठन भएको पनि 2 वर्ष पुरा भइसकेको अवस्थामा कस्तो पाउनु भएको छ? सङ्घीयताले सोचे अनुरूपको विकास अथवा तपाईँको कैलाली क्षेत्रमा प्रदेश केन्द्र सरकारमा तपाईँले मनन गर्दाखेरि कस्तो किसिमको विकास भएको छ या छैन त?
अब यस्तो हो, सबभन्दा त हाम्रो चुनौती के थियो भने जुन संविधान थियो, संविधानमा लेखिएका कुराहरू थिए, जुन जे असोज 3 भित्र नै हामीले मौलिक हकहरू पास गरिसक्नुपर्ने थियो, त्यस लगायत पनि विभिन्न किसिमका हाम्रा संविधानमा लेखिएका कानुनहरू बनाउनु पर्ने थियो। त्यसमा कानुनहरू बनाउँदै र बाझिएका कानुनहरूलाई संशोधन गर्दै अगाडि बढ्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि पनि गत वर्ष जो हाम्रा जनताहरूले, जो हाम्रा स्थानीय लेभलका अथवा केन्द्रीय लेभलका जो जनताहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँले सोचे जस्तो र हामीले गर्न चाहे जस्तो नभएको पनि हुन सक्छ। तर अहिले हामीले कानुन बनाइसकेका छौँ र आर्थिक वर्षको जुन 76-77 को हामीले बजेट पनि प्रस्तुत गरिसकेका छौँ र अब चाहिँ जुन गतिले राज्य चाहिँ सञ्चालन हुनुपर्ने हो त्यसमा चाहिँ हामी ढुक्क छौँ।
तपाईँ राष्ट्रिय सभाको नेतृत्व गर्ने भए पनि बेला बेला कैलाली पुगिराख्नुहुन्छ र तपाईँले आफ्नो तर्फबाट समन्वय गरेर अगाडि बढेका विकासका योजना हुन्, चाहे स्थानीय तहले अगाडि बढाएका विकासका योजनाहरूको पनि बेला बेला अनुगमन निरीक्षण गरिरहेको खबरहरू आउँछन्। कस्तो किसिमको कैलालीमा विकासले कस्तो किसिमको गति लिएको छ थोरै कैलालीलाई मात्र समेट्दाखेरि?
अब सबभन्दा त समग्रमा हेर्ने भने सुदूरपश्चिम म्याम होइन, सुदूरपश्चिममा पनि मैले जिम्मेवारी जुन पाएकी थिएँ 1 नम्बर क्षेत्र कैलालीको 1 नम्बर क्षेत्रमा जुन अहिले रेशम चौधरी प्रत्यक्षबाट निर्वाचित हुनुभएको थियो, उहाँ अहिले चाहिँ अब जेलमा बसेको अवस्था छ र उहाँको जुन जिम्मेवारी 4 करोड सरकारले जुन क्षेत्र विकास कोषमा विनियोजन गर्ने भनेको थियो, त्यो जिम्मेवारी चाहिँ मैले वहन गरेको अवस्था हो। र त्यसमा चाहिँ मैले एकदमै जुन सरकारले सुखी नेपाल समृद्ध नेपाल बनाउनका लागि जुन किसिमले बजेट विनियोजन गरेको थियो 4 करोड क्षेत्र विकास कोषलाई, त्यहाँ चाहिँ मैले शिक्षामा बढी प्राथमिकता दिएँ र शिक्षा, स्वास्थ्य, त्यसपछि भौतिक पूर्वाधारका विषयमा मैले बजेट विनियोजन गरेँ। एकदम इमान्दारीका साथ एकदमै मैले त्यहाँका जनताहरूलाई प्रत्यक्ष लाभ हुने किसिमले त्यहाँ चाहिँ मैले बजेट विनियोजन गरेर काम गर्दै आएँ। र मेरो बसाइ 2 नम्बर क्षेत्र भए तापनि विशेष त मैले जिम्मेवारी 1 नम्बर क्षेत्रमा पाएँ र 1 नम्बर क्षेत्रमा जुन किसिमको जनताले त्यत्रो भारी बहुमतका साथ विजय गराएर पनि उहाँले त्यो क्षेत्रका जनतालाई गर्न नसकेको यो अवस्था छ र राज्यले पनि मेरो विचारमा लाग्छ हेर्नेछ, किनभने अदालतको निर्णय नै सबभन्दा ठुलो निर्णय हो। त्यस कारणले गर्दाखेरि उहाँको जो जिम्मेवारी हो मैले चाहिँ तलमाथि नगरिकन एकदमै इमान्दारीका साथ निर्वाह गरेकी छु।
कैलाली क्षेत्र नम्बर 1 कै कुरा गर्दाखेरि क्षेत्र नम्बर 1 मा थुप्रै पर्यटकीय सम्भावना पनि छन्। पर्यटनको क्षेत्रमा तपाईँले शिक्षा स्वास्थ्यको क्षेत्रमा मैले बढी प्राथमिकता दिएँ भन्नुभयो, पर्यटनको क्षेत्रमा पनि केही गर्नुभयो कि?
गरेकी छु, बिल्कुल गरेकी छु। किनभने पर्यटकीय क्षेत्रमा जतिखेर अब पञ्चायती कालमा पनि राजा महेन्द्र मुटुको बिमारी हुँदाखेरि त्यो टिकापुर पार्कमा गएर जुन किसिममा विश्राम एउटा महेन्द्र वाटिका नै बनेको छ, त्यहाँ चाहिँ टिकापुर पार्कका लागि एउटा जुन सरकारले पर्यटक क्षेत्र घोषणा गरेको छ, पर्यटन वर्ष 2020 लाई मनाउने भनेर भनिरहेको छ, त्यस सिलसिलामा पनि मैले टिकापुर पार्कका लागि जो सर्किट भित्र परिरहेको छ त्यो, अनि सती जो पद्म प्रकाशेश्वर मन्दिर छ, पर्यटकको एउटा सुरुवात जहाँ भारतबाट आउँदाखेरि त्यो पद्म प्रकाशेश्वर मन्दिर जो चारमुखे एउटा शिवलिङ्ग स्थापना छ, त्यहाँ परापूर्वकालदेखि जो सन्यासीहरू आएर बास बस्ने गर्नुहुन्थ्यो, त्यसै ठाउँको विकासका लागि र पर्यटनको लागि पनि मैले त्यो बजेट माग गरेकी छु र सायद मेरो विचारमा लाग्छ पर्यटन यो संस्कृति तथा पर्यटन मन्त्रालयले चाहिँ त्यहाँ बजेट विनियोजन गरेको छ जस्तो मलाई लागिरहेको छ।
हुन्छ, हामीले अब विकासको कुरा पनि गऱ्यौँ, बजेटको कुरा पनि गऱ्यौँ। अब तपाईँ एउटा महिला जनप्रतिनिधि भनौँ अथवा एउटा कैलाली क्षेत्र नम्बर 1बाट राष्ट्रिय सभामा नेतृत्व गरिराख्नु भएको एउटा महिला जनप्रतिनिधि भएका हिसाबले महिलाको क्षेत्रमा पनि पक्कै पनि अझै पनि धेरै महिलाहरू हिंसाबाट पीडित छन्, धेरै महिलाहरूले आफ्नो स्वरोजगार बन्न पाएका छैनन्, उहाँहरूको लागि के काम गर्नुभयो थोरै यसको बारेमा?
अब उहाँहरूका लागि भन्दा पनि समग्र देशका महिलाहरू पछाडि भएका छन् होइन। त्यसमा पनि अब धेरै अहिले परिवर्तन त भइसकेको छ, तैपनि अब हुन बाँकी नै छ। त्यस कारणले गर्दाखेरि जनता जुन सरकारले अहिले अवधारणा ल्याएको छ महिला मुक्त होइन, महिला मुक्तिका लागि जुन महिलालाई साक्षर बनाउने कुरा छ, जो सेनेटरी प्याडका कुरा छन्, सामुदायिक विद्यालयमा महिला छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरण गर्ने कुरा छन् र विभिन्न महिलाहरूलाई उद्यमशीलतामा अग्रसर गराउने कुरा छन्, सहभागी बनाउने कुरा छन्, उहाँहरूको स्तर उन्नति बढाउने अगाडि मतलब बढाउने कुरा छन्। धेरै कुराहरू महिलाका भइरहँदाखेरि म पनि प्रत्यक्ष महिलाबाट आएको र महिलाका धेरै अब बोक्सीको आरोपमा महिला नै त्यही सुदूरपश्चिममा कुटिनु परिरहेको अवस्था छ, छाउपडीका छाउ गोठमा बसेर महिलाहरू मरिरहेको अवस्था छ, बलात्कार भएर आफ्नो जीवनलाई चाहिँ नर्कसरह बिताउनु पर्ने अवस्था छ। त्यो यावत कुराहरूलाई तिलक दाइजो पूर्वतिर पनि छ, त्यो सबै पीडाहरूलाई निराकरण गर्नका लागि जो किसिमले हामीहरू अगाडि लडाइँ लडिरहेका छौँ र राज्यले पनि त्यसमा चाहिँ थप हामीहरूलाई हौसला प्रदान गरिरहेको छ।
थोरै मैले अब हिंसाको कुरा गरिरहँदाखेरि हाम्रो कञ्चनपुरको निर्मला पन्तको बलात्कार भएर हत्या भएको थियो। यो विषयमा पनि सरकारलाई झकझकाउनु तपाईँहरूको अथवा त्यो सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा त्यसै गरी प्रतिनिधि सभामा नेतृत्व गरिराख्नुभएका अथवा प्रतिनिधित्व गरिराख्नुभएका तपाईँ सांसदहरूको पनि भूमिका रहन्छ। के हो पछिल्लो समय तपाईँहरूले सरकारलाई निर्मला पन्तलाई न्याय दिनु पर्यो भनेर झकझकाउन छोड्नु भएको हो?
होइन, यो त हजुरले पनि मिडियामा होइन, अब मिडिया मार्फत हजुरले धेरै कुरा सुनिसक्नु भएको छ। हामीले कति आवाज उठायौँ या उठाएनौँ भन्ने कुरा सुदूरपश्चिमभरिका जुन माननीय सांसदहरू राष्ट्रिय सभा त्यसपछि प्रतिनिधि सभाका पक्ष प्रतिपक्ष सबै सांसदहरू हामीहरू प्रधानमन्त्री कहाँ डेलिगेसन लिएर पूर्व प्रधानमन्त्री भीम रावलको संयोजकत्वमा लेखराज भट्टजी हुनुहुन्थ्यो। त्यहाँका विभिन्न किसिमका नेताहरू प्रमुख नेताहरूलाई लिएर हामीले निर्मला पन्थको जुन हत्या भयो, त्यो बलात्कारपछि हत्या भयो, उसको जुन किसिमको त्यस्तो हत्या भयो त्यो हत्यारालाई चाहिँ कारबाही हुनुपर्छ, त्यसलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा हामीले एकदमै दबाब दिएकै हो र दिइरहेका छौँ। अझ पनि हत्यारा पत्ता लगाउनका लागि यो सरकार एकदम लागि पर्नेछ भन्ने म विश्वास गर्न चाहन्छु।
थोरै हामीले अब सुदूरपश्चिमकै परिवेशलाई समेटिरहँदाखेरि विगतका दिनमा सरकारले अलिकति अपहेलना गरेको भन्छौँ अथवा बजेट पर्याप्त नदिएर अथवा त्यति सुदूरपश्चिम प्रदेशको विकासमा ध्यान नदिएर सुदूरपश्चिम प्रदेशका अन्य पहाडी जिल्ला, हिमाली जिल्ला अझै पनि पिछडिएको अवस्थामा छन्। भलै अहिले स्थानीय तह गठन भएपछि केही विकासले गति लिएको होला। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा पनि व्याप्त छ। यो प्रथा हटाउनका लागि अथवा एकैचोटि हटाउन नसके पनि न्यूनीकरण गर्नका लागि तपाईँको तर्फबाट अथवा तपाईँ जस्तै महिला सांसदहरूले के गरिराख्नु भएको छ त पछिल्लो समय?
यो सबभन्दा सुदूरपश्चिम हेलामा पर्यो भनेर भन्नुभयो, त्यसमा चाहिँ म सहमत छैन। किनभने सहमत छैन भने कर्णाली प्रदेश र सुदूरपश्चिम चाहिँ एक वर्षभित्रै अँध्यारो मुक्त प्रदेश घोषणा गरिरहेको छ एक नम्बरमा सरकारले, होइन। दोस्रो नम्बरमा चाहिँ योभन्दा अगाडि पनि सुदूरपश्चिमले प्रधानमन्त्री पनि पाएको हो, उप प्रधानमन्त्री पनि पाएको हो, सबै पाएको हो। त्यतिखेर विकास भएन भन्ने त हाम्रो त्यो विकल्प छैन, ठाउँ छैन। र अहिले चाहिँ अहिलेको सरकार समग्र रूपमा जुन केन्द्रीय सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष, नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, कमरेड पुष्पकमल दाहाल पनि नेकपाको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको जुन भिजन छ, सातैवटा प्रदेश, एक नम्बर झापामा मात्रै विकास गर्ने होइन, महाकालीमा मात्रै विकास गर्ने होइन, सातै नम्बर प्रदेशलाई आफ्नो जुन अभिभावकत्व छ त्यो चाहिँ निर्वाह गरिरहेको अवस्था छ। र बोक्सीका कुरा भए अनि यो के अरे छाउपडीका कुरा भए, त्यो चाहिँ सरकारले जुन यो बजेट विनियोजन गरिरहँदाखेरि त्यसलाई अन्त्य गर्ने र त्यसलाई चाहिँ प्रशिक्षणका रूपमा कसरी छाउपडी अन्त्य हुन्छ भन्ने कुरा यो चाहिँ बजेट विनियोजनमा नै यो उल्लेख भएको कुरा हो। र विकासका कुरा गर्नु पर्दाखेरि जुन हाम्रो सरकारले यो गरेको झापादेखि प्रत्येक प्रदेशमा चाहिँ रोड महाकालीबाट पनि सञ्चालन गर्ने अनि झापाबाट पनि सञ्चालन गर्ने, पूर्वबाट पनि पश्चिमबाट पनि हामीले चाहिँ काम सुरुवात गर्ने भनेर केन्द्रले नीति ल्याएको छ। अनि त्यस्तै जुन किसिमका यी सेती लोकमार्ग छन्, जुन किसिमका प्रत्येक प्रत्येक सातैवटा प्रदेशमा औद्योगिक क्षेत्रका कुरा छन्, त्यहाँ अब हाम्रो दैजीलाई मानेको छ। र प्रत्येक उसमा चाहिँ प्रदेशमा चाहिँ जस्तो मेगा सिटीका कुरा छन्, मेगा सिटी अतरियामा, अतरिया धनगढीमा मेगा सिटी को चाहिँ बजेट विनियोजन भएको छ, अवधारणा आएको छ।
अवधारणा।
र धनगढीमा चाहिँ 200 क्षमता, 200 जना क्षमता भएको सिटी हलको चाहिँ अवधारणा आएको छ। त्यस्तै गरेर सेती लोकमार्ग, त्यस्तै गरेर हामीले भन्दै आएको, हिजोदेखि भन्दै आएको टिकापुर खक्रौला जुन एकदमै जर्जर अवस्थामा छ, जुन दुर्घटनाको एकदमै खतरा छ, त्यसलाई चाहिँ फोर लेनको बाटो बनाउनलाई जुन अवधारणा सरकारले ल्याएको छ, यसमा कसरी भन्न सकिन्छ र सुदूरपश्चिम हेलामा छ, सुदूरपश्चिमलाई हेरिएको छैन। अनि खुटियाबाट चैनपुर हुँदै माथि डोटी हुँदै एउटा सुरुङ मार्गको पनि अवधारणा आएको छ, त्यसलाई डिपिआर गरेर काम सुरुवात गर्ने कुरा छ, हैन?
मैले भन्न खोजेको योजना त बन्छन्, योभन्दा अघिको सङ्घीयता कार्यान्वयन नहुनुभन्दा अगाडिको सरकारले पनि सुदूरपश्चिमलाई हेरेको हो अथवा योजना बनाएको, तर योजनाको कार्यान्वयन अथवा एउटा राज्य पक्षबाट तपाईँहरू जस्तै सांसदहरूको निरन्तर अनुगमन, निरीक्षण अथवा त्योप्रति चासो नहुँदा चाहिँ सुदूरपश्चिम प्रदेश पक्कै पनि अहिले प्रदेश नम्बर 3 र सुदूरपश्चिम प्रदेशलाई दाँच्ने हो भने प्रदेश नम्बर 3 विकासको दृष्टिले अगाडि छ। मैले भन्न खोजेको सुदूरपश्चिम प्रदेशलाई अब प्राथमिकतामा राखेर अन्य प्रदेशभन्दा पिछडिएको प्रदेश भनेर जुन हामीले भन्छौँ, अब सुदूरपश्चिम प्रदेश पनि विकसित प्रदेश बनाउन सकिन्छ है भन्ने अवधारणालाई तपाईँहरूले साथ आत्मसात गरिराख्नु भएको छ कि छैन भन्न खोजेको?
हजुर हजुर, एकदमै एकदमै। हामीले चाहिँ पटक पटक बोलिरहँदा पनि, पटक पटक हाम्रा कार्य क्रियाकलापले गर्दाखेरि पनि सुदूरपश्चिम प्रदेशका जुन प्रतिनिधि आउनुभएको छ, उहाँ विजय भएर यहाँ तलब भत्ता खानालाई मात्रै आउनुभएको छैन। सुदूरपश्चिमको समग्र विकासका लागि, उहाँको चिन्ताको लागि, उहाँको जुन गरिबी छ, उहाँको जुन बेरोजगारी समस्या छ, त्यहाँ महिलाहरूका समस्या छन्, त्यहाँ विद्यार्थीहरूका समस्या छन्, धेरै समस्याहरू, कमैया मजदुरहरू, बादी बस्तीका व्यवस्थापन गर्ने कुराहरू छन्, हैन? धेरै कुराहरूलाई हामीले समाधान गर्नका लागि पटक पटक सदनमा पनि आवाज उठाइरहेका छौँ र सरकारले पनि यो किसिमलाई सुदूरपश्चिमलाई अहिले हेला गर्ने छैन र एकदमै आफ्नो अभिभावकत्व पुरा गर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब हामी पुनः विकासकै कुरा जोडिरहँदाखेरि सुदूरपश्चिमकै कुरा जोडौँ। सुदूरपश्चिम प्रदेशको समग्र समानान्तर समावेशी जनसहभागितामूलक विकास गर्नका लागि प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार र तपाईँहरू सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरू बीचको सम्बन्ध चाहिँ कस्तो हुन जरुरी छ त?
अब यो चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा कस्तो सम्बन्ध हुन जरुरी छ भनेपछि नङ र मासुको जस्तो सम्बन्ध हुन जरुरी छ। किनभने स्थानीय तहले टेरेन, प्रदेशलाई टेरेन भने पनि अलिकति विकास खलबलिन सक्छ र केन्द्रीय सरकारको कुरा प्रदेशले सुनेन भने पनि त्यो अलिकति विकास हामीले चाहे जस्तो नहुन सक्छ। त्यस कारणले गर्दाखेरि नङ र मासुको जस्तो सम्बन्ध भएर हामीले एकदम एकअर्कामा एकदमै सहयोगीको भावना लिएर अगाडि बढ्नुपर्छ, ताकि केन्द्रीय सरकारले गरेको कुरा प्रदेशले किन टेर्ने, प्रदेशले गरेको कुरा स्थानीय तहले किन टेर्ने भन्ने किसिमले हामी अगाडि बढ्न हुँदैन। जुन संविधानमा लेखेका कुरा छन् तिनी कुराहरूलाई हामीले पुरा गर्नका लागि र देशलाई अग्रगतिमा लिनका लागि र औद्योगिक क्षेत्रमा पनि एकदम फड्को मार्नका लागि र जुन किसिमको यो बेरोजगारी समस्या छ त्यो समस्यालाई अन्त गर्नका लागि, महिलाका जुन किसिमका पीडा छन् त्यो पीडा मुक्त हुनका लागि र महिला सहभागिताका लागि सबै क्षेत्रमा हामी चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन एकदम अति आवश्यक छ।
जेठ 15 भन्दा अगाडि त सांसदहरू अब आफ्नो क्षेत्रको लागि बजेटको कुरा अथवा अर्थ मन्त्रालय, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूलाई भेट्नमा व्यस्त हुनुहुन्थ्यो, किनकि समानान्तर हामीलाई पनि समानान्तर बजेट चाहिन्छ भनेर। अब बजेट पनि लगभग सार्वजनिक भइसकेको छ, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
अब अहिले चाहिँ हामीहरू के छ भनेपछि त्यो बजेट जुन 15 गते अर्थमन्त्रीज्यूले बजेट विनियोजन गर्नुभयो, जो टेबल गर्नुभयो सदनमा, त्यसैको सैद्धान्तिक कुरामा चाहिँ छलफल गरिरहेका छौँ र हामीले सुझाव पनि दिइरहेका छौँ। कुनै कुनै ठाउँमा त्रुटि भएको ठाउँमा अथवा कुनै ठाउँमा बजेट नपुगेको ठाउँमा अथवा कुनै शब्दहरू नमिलेको ठाउँमा चाहिँ हामीले सुझाव पनि दिइरहेका छौँ र त्यसै कुरामा सैद्धान्तिक कुरामा व्यापक छलफल मार्फत हामी अगाडि बढिरहेका छौँ।
सैद्धान्तिक छलफल सायद आज सकिँदैछ। आज अर्थमन्त्रीले सांसदहरूले राख्नुभएका प्रश्नको जवाब दिँदै हुनुहुन्छ। तपाईँको तर्फबाट जति जेठ 15 भन्दा पछि सैद्धान्तिक छलफलका लागि धेरै पटक संसदको बैठक बसिसकेको छ, त्यो बैठकहरूमा तपाईँले उठान गर्नुभएका विषय अथवा बजेटमा तपाईँले कुनै त्यस्ता सैद्धान्तिक शब्दहरूका कुरा अथवा धेरै कुरा केही कुराहरू नमिलेका कुराहरूलाई मिलाउने कुरा गरिरहँदाखेरि केही तपाईँको तर्फबाट त्यस्ता कुराहरू गएका थिए?
अब मेरो कुराबाट, मेरो उसबाट चाहिँ नमिलेको कुरा चाहिँ के थियो भनेपछि अलिकति बजेट बाँड्दाखेरि अर्थमन्त्रीज्यूले महिला बजेटमा अलिकति कन्जुस्याइ गरेको हो कि 51% ओगटेको महिला क्षेत्रमा चाहिँ अलिकति अर्थमन्त्रीज्यूले बजेटमा चाहिँ अलिकति कम विनियोजन गर्नुभएको जस्तो मेरो एकदमै बुझाइ छ। र जो पश्चिम तराईमा जो थारू जातिमा मात्रै लाग्ने सिकल सेल एनिमिया थियो, त्यो रोगको चाहिँ निराकरण गरिनेछ भनेर भनिएको छ, तर त्यसमा चाहिँ बजेट विनियोजन यति बजेट भनेर विनियोजन भएको छैन।
सिकल सेल।
त्यसमा पनि मलाई अलिकति अब त्यो उहाँलाई गुनासो छ भनौँ, सुझाव छ उहाँलाई, त्यो बजेट विनियोजन गरिदिएको भए यति छुट्याइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ। र अर्को चाहिँ सात प्रदेशमा 7वटा औद्योगिक क्षेत्र भन्ने कुरा छ र हाम्रो चाहिँ लम्की चुहामा रहेको 2 नम्बर क्षेत्रमा रहेको डुँडेझारी औद्योगिक क्षेत्र चाहिँ पटक पटक हामी मन्त्रालयमा गएर, उद्योग मन्त्रालयमा गयौँ, सबै ठाउँमा गयौँ, हाम्रो जनप्रतिनिधिहरू लगायत सबै दौडिरहेको अवस्थामा पनि त्यो चाहिँ सम्बोधन हुन सकेन। के कारणले, कति कारणले, सबै प्रक्रिया मिलिरहँदाखेरि पनि त्यो चाहिँ औद्योगिक क्षेत्र घोषणा हुनलाई चाहिँ किन ढिलाइ भयो र किन सरकारले अलिकति त्यसलाई नहेरेको जस्तो गर्यो, त्यसमा चाहिँ हाम्रो चाहिँ कमेन्ट रहेको छ।
मध्यनजर गरेन।
मेरो चाहिँ भनाइ सुझाव र अनि उहाँलाई जिज्ञासा सोध्नुपर्ने कुरा चाहिँ त्यही हो जस्तो मलाई लाग्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ। अन्त्यमा अब तपाईँको क्षेत्र नम्बर 2 का लागि सरकारले विनियोजन गरेको बजेट र तपाईँले अझै पनि त्यहाँका स्थानीयहरूबाट माग भइआएको विकासमा चाहिँ पक्कै पनि प्राथमिकतामा राख्नुभएको होला। अब के छ त योजना? अब तपाईँको बाँकी रहेको कार्यकाल अथवा अहिलेको अब आउने आगामी वर्ष म के गर्छु भन्ने लक्ष्य लिनुभएको छ?
अब सबभन्दा पहिला त जुन सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि हामीहरू इमान्दारी रूपले स्थानीय तहका प्रतिनिधि, जनप्रतिनिधिहरू र प्रदेशका हाम्रा माननीयज्यूहरू होइन, त्यसपछि केन्द्रका जति पनि हामी प्रतिनिधिहरू छौँ त्यो एकदम इमान्दारीका साथ लाग्नुपर्छ र आफ्नो आफ्नो ठाउँमा गएर, आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो भूगोलमा गएर इमान्दारीका साथ भ्रष्टाचार मुक्त समाज निर्माण गरेर अनि देशलाई चाहिँ अग्रगतिमा लिनका लागि प्रत्येक क्षेत्रमा, सेक्टरमा मैले भनिहालेँ अघि भन्दाखेरि बालबालिकादेखि लिएर वृद्धसम्म, जस्तो वृद्धहरू खुसी हुनुभएको छ। अब हाम्रो 2000बाट 3000 100 रुपियाँ 2051 सालमा मनमोहन प्रधानमन्त्री भएको पालामा 100 रुपियाँबाट हाम्रो सुरु गरेको वृद्ध भत्ता अहिले चाहिँ एमालेकै पालामा चाहिँ तत्कालीन एमालेकै पालामा 2000 भएको थियो प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला, र अहिले फेरि नेकपाकै पालामा 3000 भएको छ र हाम्रा वृद्धहरूको मुहारमा पनि एकदमै खुसी छाएको छ।
वृद्ध भत्ता।
हाम्रा अपाङ्ग एकल महिलाहरू सबैको जो मुहारमा खुसी छाएको छ र हामी काम गर्दाखेरि समग्र रूपमा मिलेर र जुन समाजले चाहेको छ सुखी नेपाली समृद्ध नेपाल भनेर हाम्रो सब जन जनको मन मनमा र हरेकको मुखमा त्यो कुरा आएको छ र हामी भित्रैबाट मबाट सुध्रिनुपर्छ। मैले भ्रष्टाचार गरिनँ भने अर्काले पनि गर्दैन है भन्ने किसिमले मबाट सुरु गरेको खण्डमा अवश्य पुरा हुन्छ भनेर सम्पूर्ण यो टिभी टुडे हेरिरहनु भएको सम्पूर्ण जनतालाई चाहिँ एकदमै आफूबाट सुध्रियौँ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।
निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर पछिल्लो समय तपाईँले कैलाली क्षेत्र नम्बर 1 त्यसै गरी समग्र देशको विकासका लागि के कस्ता कामहरू गरिराख्नु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले कैलालीको क्षेत्र नम्बर 1बाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरिराख्नुभएका राष्ट्रिय सभा सदस्य कमला कुमारी ओलीज्यूसँग कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।